10 वर्ष पुगिसकेछ। यो सुन्दा म कहिलेकाहीँ भावविभोर पनि हुने गर्छु। बिरामीको पीडाहरू त्यो बेलामा हामी कहाँ ट्रान्सप्लान्ट हुँदैन थियो, डायलिसिस हुन्थ्यो, तर दुई ठाउँमा मात्रै, वीर हस्पिटल र टिचिङ हस्पिटलमा। त्यसपछि किडनी सेन्टरले डायलिसिस सुरु गर्यो। डायलिसिस भए तापनि त्यसमा त्यो बेलामा सरकारले यसको सुविधा दिँदैन थियो। 60%, 70% बिरामीहरू पहिलो महिनामै डायलिसिस छोडिहाल्थे। त्यो भनेको घरमा गएर मृत्युवरण गर्नु। अनि 3 महिनाभन्दा अधिक गर्ने टोटल बिरामीमा 10%ले मात्रै त्योभन्दा अगाडि डायलिसिस गरेर, 3 महिनाभन्दा बढी डायलिसिस गरेर बाँच्न पोसिबल हुन्थ्यो। 10%ले मात्रै गरेर, त्यो भनेको नगण्य मात्राले गएर प्रत्यारोपण गर्थे। बिरामीहरूलाई अब किडनी फेल भयो भन्ने न्युज सुनाउँदाखेरि एकदमै मृत्यु नै घोषणा गरे जस्तो निकै नै पुरै फ्यामिलीमा रुवाबासी कोलाहल हुने। अनि अब हाम्रो अगाडि पनि खास गरेर यो यङ मान्छेहरू हुन्छ नि, उनीहरूको त्यो पीडा देख्दा निकै नै खराब नराम्रो लाग्थ्यो। वीर हस्पिटलमा पनि एचएलए ल्याबसम्म स्थापना गरियो। धेरै मान्छेहरूलाई सरकारले ट्रेनिङ पनि पठाएको थियो, तर कुनै विभिन्न कारणहरूले गर्दाखेरि यो नेपालमा प्रत्यारोपणको राम्ररी सुरुवात हुन सफल हुन सकेको थिएन। मैले नै पैसा खर्च गरेको थिएँ, अब जसरी पनि लाइसेन्स लिएर गर्नै पर्ने हुन थाल्यो। अनि डेभिड पनि आएर तयारी भइसक्यो। अनि म नै स्वास्थ्य मन्त्रालय त्यसपछि जान थालेँ। अनि स्वास्थ्य मन्त्रालयमा गएर सचिवज्यूहरूसँग कुरा गरेँ, नेपालमा ट्रान्सप्लान्ट गर्न सक्ने मान्छे छैन। विगतमा एक दुई पटक ट्राई त गरे हो, तर त फेल भयो। यसको मतलब नेपालमा गर्न सक्ने म्यान पावर छैन। त्यही भएर उहाँहरू चुप लागेर बसिरहनु भएको रहेछ। अनि मैले उहाँलाई सम्झाएँ, यस्तो छ, यो हामीले गर्न सक्छौँ, हामी यसरी ट्रेन भइरहेछौँ। कति त औषधि पनि हुँदैन थियो, त्यो अब महँगो औषधिहरू, यहाँ युज नहुने औषधिहरू विक्रेताहरूले पनि यहाँ लिएर आउँदैनन्। अनि धेरैचोटि हामीलाई एकदमै गाह्रो परेको थियो बाहिरबाट औषधि लिएर आउनु, कुरियर गरेर मगाउनु पर्ने, कहिलेकाहीँ कहिले चाहिँ कसैलाई रिक्वेस्ट गरेर मगाउनु पर्ने, त्यो चुनौतीहरू थियो। पछि फर्स्ट ट्रान्सप्लान्ट सम्भव भयो। त्यो 18 महिना त दौडधुप यताउतामै बित्यो। मलाई चाहिँ सेटिस्फ्याक्सन लाग्छ, किन अहिले मृगौलाका बिरामीहरूको त्यो रुने अवस्था छैन। अर्को कुरा देशमै सम्भव छ र त्यही हिसाबले सरकारले पनि यसमा सहयोग गर्छ। मृगौला बिरामीहरूको अकालमा उपचार नेपालमा सम्भव नभएर मृत्यु हुने अवस्था छैन। टिचिङको फेरि आउटकम हेर्दाखेरि जुन हामीले पूर्वाधारमा ट्रान्सप्लान्ट गऱ्यौँ, त्यो पूर्वाधार इन्फ्रास्ट्रक्चर हेर्दाखेरि हाम्रो आउटकम चाहिँ एकदमै राम्रो छ। हाम्रो outcome almost as good as यो विकसित राष्ट्रहरूको आउटकम जत्तिकै राम्रो छ।